स्थानीय तहको निर्वाचन सम्पन्न भएको एक वर्ष बितेको छ। एक वर्षको बीचमा स्थानीय तहका जनप्रतिनिधिले कति विकास गरे भन्ने समीक्षा जनताले गरेकै छन्। देशभरिका 753 पालिका मध्ये उत्कृष्ट रूपमा सुरुवाती चरणबाटै वाह वाह कमाइरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कामप्रति जनताले सदैव प्रशंसा गरेकै छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङको काम गराइप्रति देशभरिका जनताले सदैव प्रशंसा गरेकै छन्। आज फेरि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अर्को एउटा प्रगति थपेका छन्। काठमाडौँ क्षेत्रका जनताका लागि भनेर 24 घण्टा निशुल्क रूपमा एम्बुलेन्स सेवा सुरुवात गर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जालबाट आज बिहानै गरेको उनको घोषणाले देशव्यापी रूपमा प्रशंसा कमाइरहेको छ। आखिर सुरुवातबाटै चर्चामा आएका बालेन शाहले काठमाडौँ क्षेत्रको अस्तव्यस्त सडकलाई समाधान गर्न लागि परेकै थिए। यो सँगै स्थानीय जनताका हरेक सुख दुःखमा सारथी बनेका बालेन शाहले काठमाडौँको मुहार फेर्नका लागि एक वर्षमा ठूलो प्रगति गरेको चर्चा भइरहेको छ। अनि आज गरेको उनको यो निर्णयले पनि त्यत्तिकै चर्चा पाइरहेको छ। जनताले समयमै सुविधा पाउनु पर्यो, बिरामी भएका कोही पनि बिरामी अकालमै ज्यान नजाओस् भन्ने उद्देश्य स्वरूप गरेको काठमाडौँ महानगरपालिकाको यो निर्णयलाई तपाईँ कसरी